हेलो साथीहरू, नमस्ते। मैले यो स्पेसली आजको यो भिडियो चाहिँ भर्खरै मात्रै न्युज आएको छ, जुन नेपालको लागि चाहिँ कोरिया आउने, अध्ययन गर्न आउने अनि स्नातक गर्न आउने चाहने साथीहरूको लागि चाहिँ अनि भाइ बहिनीहरूको लागि चाहिँ एनओसी बन्द गर्यो भन्ने न्युज आएको छ। जुन चाहिँ कोरिया स्थित सोलमा रहेको नेपाली राजदूतावासको जुन निर्देशन अनुसार उहाँको अनुसारै चाहिँ यो बन्द गरिएको हो भन्ने कुरामा आएको छ। र विशेष यो बन्द गर्ने कारण चाहिँ, एनओसी बन्द गर्नुको कारण चाहिँ के रहेछ भनेदेखि नेपालबाट अध्ययनको लागि कोरिया आउने अनि कोरिया आइसकेपछि अब अध्ययनको लागि आउन चाहने विद्यार्थीहरूको लागि यसको छुट्टै एउटा निश्चित क्याटेगोरी छ, यसको काम गर्न पाउने एउटा नियम छ, यति घन्टा गर्न पाउने, यसरी गर्न पाउने भन्ने छ। तर हामी नेपालीहरू चाहिँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब सुरुमा आउने बित्तिकै धेरै पैसा खोज्ने, अब धेरै पैसा कमाउन चाहने, अब त्यस्तो सोच भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै जस्तो त्रुटि हामीबाटै भइरहेको छ कि नेपालबाटै आएको भाइ बहिनीहरूबाटै भइरहेको छ। किनकि अब आउने बित्तिकै अब धेरै काम गर्न चाह्यो भनेदेखि अब यहाँ लिगल्ली रूपमा मिल्दैन। लिगल्ली रूपमा निश्चित एउटा काम गर्ने एउटा टाइम तोकिदिएको हुन्छ, यति घन्टा काम गर्न पाउने भन्ने तोकिदिएको हुन्छ। तर अब त्यो हामीले कतिपय नेपालबाट आएको भाइ बहिनीहरूले चाहिँ त्योलाई चाहिँ त्यो रुल्सलाई तोडेर इलिगल्ली रूपमा भए पनि अब आराबाइत गरेर काम गर्ने गरेको पाइएको छ। र म आफै यहाँ कोरियामा रहिरहँदा मैले पनि दुई तिन ठाउँ त्यस्तो भाइ बहिनीहरूलाई भेटेको छु, जो विद्यार्थी भाइ बहिनीहरू आएको थियो, जुन अब अध्ययनको लागि आएको भाइ बहिनीहरू, अब त्यस्तो भाइ बहिनीहरूलाई भेटेको थिएँ, जुन चाहिँ अब भाइ बहिनीहरूलाई सोद्धाखेरि कुरा के आउँथ्यो भन्दा अब कलेज फी तिर्नु पऱ्यो, आफूलाई पनि अब खानु पऱ्यो, अब घरमा घर परिवार नेपालमा भएको परिवारलाई पनि हेर्नु पऱ्यो, पैसा चाहिन्छ भन्ने कुरा भाइ बहिनीहरूले गर्थ्यो। र अब त्यही कारणले गर्दाखेरि चाहिँ अब विशेष अहिले यो एनओसी बन्द गरेको रहेछ। तर अब यो जुन जुलाईको लागि प्रोसेस भइसकेकोहरूको लागि चाहिँ नरोक्ने भन्ने कुरा पनि रहेछ। किनकि अब पैसा लगानी पैसा गइसकेको हुन्छ, पैसा बुझाइसकेको हुन्छ, अब समय बर्बाद भइसकेको हुन्छ, अब यो निकै समयको प्रोसेसपछि कम्प्लिट भएको हुन्छ। त्यही भएर चाहिँ त्यसरी चाहिँ तिनीहरूलाई चाहिँ, ती भाइ बहिनीहरूलाई चाहिँ ल्याउने कि भन्ने जस्तो कुरा रहेछ। र अब मुख्य चाहिँ अब नयाँ प्रोसेसिङहरू चाहिँ अब पूर्ण रूपमा बन्द नै गर्ने भन्ने कुरा रहेछ। अब कति समयको लागि हो त्यो थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ यो बन्द गर्नुको कारण, बन्द हुनुको कारण चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी भाइ बहिनी, हाम्रै भाइ बहिनीहरूले नबुझेर जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब आएर लिगल्ली रूपमा जति काम गर्न पाउने हो त्यति मात्रै गरिदिएर निश्चित आफ्नो नियमभित्र, कोरिया चाहिँ एकदम नियमको लागि स्ट्रिक्ट, एकदमै स्ट्रिक्ट कन्ट्री हो कोरिया चाहिँ। हाम्रो नेपाल जस्तो लापरवाही यहाँ त्यहाँ भन्ने हुन्न यहाँ चाहिँ। त्यसैले गर्दा नियममा रहेर हरेक कुरा गरेमा यहाँ हरेक कुरा छ कोरियामा, अपर्च्युनिटी हरेक छ, तर नियमभित्र रहेर काम गर्नु नसक्दा, बस्नु नसक्दा चाहिँ समस्या उत्पन्न भइरहेको छ। त्यसैले गर्दा अब यो एनओसी बन्द हुनुको कारण र बन्द गर्नुपर्ने कारण पनि मैले त्यही देख्छु। स्पेसली अब नयाँ पछि यदि एनओसी यो फेरि खुलाउने कुरा भइहाल्यो भने पनि अब पछिको दिनमा चाहिँ भाइ बहिनीहरूले धेरै सोचेर, धेरै बुझेर, राम्रोसँग बुझेर, अझ अहिले त न्युजमा के पनि आइरहेछ भने अब प्राय गरेर कोरियामा आउन चाहने, अध्ययनको लागि, स्नातक गर्नको लागि आउने भाइ बहिनीहरूलाई त अब स्पेसली अब कन्सल्टेन्सीहरूले कन्सल्ट गरेर ल्याउने गर्छ। कन्सल्टेन्सीहरूले पनि अलिकति झुटो आश्वासन दिएको भन्ने कुरा पनि आएको छ। अब उनीहरूले त आफ्नो व्यापार प्रवर्धनको लागि, आफ्नो व्यापार बढाउनुको लागि होइन, अब बिजनेस प्रमोटको लागि हरेक कुरा बोलेको छ भन्ने कुरा पनि आएको छ। त्यस्तो अब झुटो आश्वासन, अब उहाँ गएर इलिगली रूपमा काम पनि गर्न पाइन्छ, जति काम गरे पनि हुन्छ, त्यस्तो छैन, उहाँ सजिलो छ, यसरी चाहिँ आश्वासन देखाउने, प्रलोभन देखाउने गरेको पनि छ भन्ने चाहिँ न्युजमा त्यो पनि आएको छ। त्यो कारण पनि एउटा रिजन रहेको छ। त्यसैले गर्दा नयाँ आउन चाहने पछि भवितव्य अब एनओसी खुलिहाल्यो अब भने पनि पछि अब जो जो आउन चाहनुहुन्छ एकदम राम्रोसँग बुझेर होइन, अब कन्सल्टेन्सीको मात्रै भर परेर पनि होइन कि राम्रोसँग के हो कस्तो हो वास्तविकता के हो, कोरियामा रहेको दाइ दिदीहरू कोही हुनुहुन्छ भने, आफन्त रिलेटिभहरू कोही हुनुहुन्छ भने बुझेर राम्रोसँग हो होइन त्यस्तो भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर आउनु होला पछिको दिनमा पनि। र मैले पनि अब नेपाल रहँदाखेरि र कोरिया आएपछिको इन्भाइरोमेन्ट, यहाँको मैले सोचेको मेरो थिङ्किङ, मेरो सोच भन्दा चाहिँ बिल्कुल कोरिया अलिक फरक रहेछ। हुन त पहिलेदेखि हामीलाई पढाउनु हुने सरहरूले पनि भन्नुहुन्थ्यो नियम एकदम स्ट्रिक्ट छ, नियम टाइट छ, कोरिया चाहिँ एकदमै नियमले बाँधेको कन्ट्री हो, एकदमै स्ट्रिक्ट कन्ट्री हो भन्नुहुन्थ्यो। तर पनि जति त्यहाँ बसेर नेपाल बसेर कल्पना गरिन्थ्यो, सोचिन्थ्यो, त्योभन्दा धेरै नै स्ट्रिक्ट कन्ट्री रहेछ यहाँ कोरिया आइसकेपछि थाहा भयो। त्यसैले गर्दा कोरियामा चाहिँ अब त्यस्तो एकदमै नियम बाई नियम एकदम नियमले बाँधेको कन्ट्री हो। त्यस कारणले गर्दाखेरि हामीले जो जो आउन चाहनुहुन्छ, आउन चाहने भाइ बहिनीहरू जो जो प्रोसेसिङमा हुनुहुन्छ राम्रोसँग बुझेर, कन्सल्टेन्सीको मात्रै भर पर्ने होइन कि के हो वास्तविकता कुरा पहिला बुझेर राम्रोसँग अनि फुल प्रिपरेसन भएर तयारी भएर आउनु होला। अहिलेको मेन मेजर यो एनओसी बन्द हुनुको कारणै मैले त्यही देख्छु, न्युजमा त्यही आइरहेको छ, झुटो आश्वासनमा परेर अब यहाँ धेरै काम गर्नु पाइन्छ, धेरै पैसा कमाउन पाइन्छ, हरेक अपर्च्युनिटी छ भनेर आश्वासन दिने, लास्टमा यहाँ आइसकेपछि अब काम गर्न नपाउने, काम भनेको समयमा नभेट्ने। अब अध्ययन गर्न आउन चाहने भाइ बहिनीहरूको लागि झन् एकदमै गाह्रो छ, किनकि आरबाइत गर्नु पर्यो। आरबाइत गर्दाखेरि अब जुन पाए त्यही कम्पनीले आरबाइत दिन्न, आरबाइत खोज्ने कम्पनी बेग्लै हुन्छ र जुनसुकै कम्पनीले आरबाइत दिँदैन। अब त्यो भएको कारणले गर्दाखेरि काम नभेट्ने, भनेको समयमा काम भेटे पनि अब स्कुल उता कलेजको टाइम र यता कम्पनीको टाइम नमिल्ने, त्यस्तो भएको कारणले गर्दा चाहिँ धेरै भाइ बहिनीहरूले मैले नै भेटेको छु क्या। हुन त म कोरिया आएको 5-6 महिना भयो, धेरै भएको छैन, तर पनि मैले नै 2-3 जना भाइ बहिनीहरू भेटिसकेको छु कि त्यस्तो भाइहरू दुःख पाएर हिँडेको, जुन अब आराबाइत नपाउने, पाए पनि कलेजको टाइमसँग नमिल्ने, नमिलिसकेपछि अब गाह्रो हुन्छ। कहिले अब नाइट ड्युटी गर्नुपर्ने, अब नाइट ड्युटी गरेको एकजना भाइलाई मैले नाइट ड्युटी गरेको भेटेको थिएँ, नाइट ड्युटी गऱ्यो अनि डेमा कलेज जानुपर्ने, अब कहिले सुत्ने अनि कहिले कुन बेला आराम गर्ने, एकदमै गाह्रो सिचुएसन थियो। त्यो एउटा भाइलाई पनि मैले भेटिरहेको थिएँ। त्यही भएर गाह्रो छ अलिकति बुझेर है। अब नेपालमा जति हामीले कल्पना गरिन्छ, जति हामीलाई सजेसन दिइन्छ नेपालबाट अथवा कन्सल्टेन्सीबाट, त्योभन्दा चाहिँ बिल्कुल कोरिया आइसकेपछि फरक रहेछ। यहाँको इन्भाइरोमेन्ट, यहाँको ऊहरू धेरै फरक छ, वास्तविक रियालिटी र कल्पनामा धेरै फरक छ। मैले यति बुझाउन खोजेको हजुरहरूलाई। त्यही भएर कोरियाको नयाँ नयाँ अपडेटहरू, ताजा अपडेटहरू म तपाईँहरूलाई फेरि पनि जानकारी गराउँदै जानेछु। मेरो YouTube channel GP Lama 24 YouTube channel युट्युबमा गएर सब्सक्राइब गर्नुहोला, अनि टिकटकमा GP Lama 24 search गर्नुहोला र फेसबुकमा पनि GP लामा छ, यहाँहरूले फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि यहाँहरूले भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। तपाईँहरूले फलो गरेकोले गर्दा, तपाईँहरूले सब्सक्राइब गरेकोले गर्दा, तपाईँहरूको लाइकले गर्दा हामीलाई अझै पनि अझ भोलिको दिनमा नयाँ नयाँ अपडेटहरू, ताजा अपडेटहरू तपाईँहरू समक्ष जानकारी गराउन एउटा थप हौसला मिल्नेछ। म पनि एउटा वर्किङ भिजामा, E9 भिजामा आएको मान्छे हुँ कोरियामा होइन, धेरै त भएको छैन, तर नेपाल हुँदाखेरि चाहिँ भिडियोहरू धेरै नै बनाउँथेँ, तर कोरियामा आइपुगेर चाहिँ अब यहाँको कामको व्यस्तताको कारणले गर्दा अब काम धेरै गर्नै पर्छ। कोरियामा कामै गर्न आएको हो होइन, काम धेरै भयो भनेर काम नगर्ने भन्ने पनि हुँदैन। अब जति बढी काम गर्यो त्यति पैसा हो, त्यो कुरा बुझ्नुहुन्छ तपाईँहरू। त्यसैले गर्दा अब थोरै समय निकालेर यहाँको कोरियाको नयाँ अपडेटहरू, नयाँ कुराहरू चाहिँ मैले हजुरहरूलाई जो नयाँ आउन चाहनुहुन्छ र कोरियाको चासो दिनुहुने साथीभाइहरू हुनुहुन्छ तपाईँहरूको लागि नयाँ अपडेटहरू जानकारी गराउनेछु। फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। युट्युबमा GP Lama 24, टिकटकमा GP Lama 24, फेसबुकमा GP लामा है त। हस्, जय नेपाल।